ताल गिरकी ngaise स्याप्जी आइदा तो सी स्यापरी खाजी आइ हारे वा भन्ने खालको त गेला नान्छम गाइसे भा गेला खनिबे युङ भन्छ नि। राङला संस्कृति, राङला भाषा, राङला भेष, राङला चाहिँ रिमठिमलाई संरक्षण लातमुला चाहिँ राङला जातला पहिचान हो। झिगु संस्कृति, झिगु सम्पदा, झिगु चाहिँ रहनसहन नेवाया पहिचान ख। हामीले भाषालाई, मातृभाषा चाहिँ हाम्रो दैनिक उपभोग्य अथवा दैनिक प्रयोगको लागि हाम्रा सन्ततिहरूलाई यो भाषा चाहिँ नसिद्धियोस्, भाषाको एउटा चाहिँ महत्त्व के हो भन्ने कुरा हामीले बुझाउन सकेनौँ कि भन्ने मलाई एउटा दुःख लाग्छ। चे होत लेमुराङ होत भनेको के छ, सन्चै हुनुहुन्छ भने, अब सेन सवात भनेको खाना खानुभयो भने जस्तै। अब भक्तपुरको नेवारहरूले नाकवागिसा भन्नुहुन्छ क्या तातो पानीलाई, नाकवागिसा भनेर भन्नुहुन्छ नि। अब काठमाडौँतिर गएर चाहिँ लकवागिसा भन्छ क्या, तातो पानी देऊ न भने जस्तै। मौलिक रहनसहन, संस्कृति र हिजोको मौलिकता भनेको त भाषासँग जोडिया हुन्छ, भाषाबाट नै उत्पत्ति भएको त्यो कुरा त। मर्स्याङमा खेरङ्गा बोलेटी भन्न भनेर भने क्या, त्यो भनेको चाहिँ ए रातो गाला भएको केटी तिमी मलाई मन पर्यो भनेर रहेछ क्या। अब उसले मलाई लौरो लिएर लखाटी। गरिब जनता की नाम की भोट लेके, गरिब जनता की नाम की सहानुभूति लेके, उन लोगन के नाम की राजनीति करे छै। They are not only for the supportness for the political people, political leaders. They need rights. Please provide him rights, not for vote. Do politics for the ethics of people. Do not lie them. Do not apologize them about the political rules and regulation in Nepal. म नेवारी बोल्छु, त्यस पछाडिबाट तामाङ राम्रै बोल्छु, थामी भाषा पनि अलिअलि जान्दछु, जुरेल जान्दछु, शेर्पा भाषा जान्दछु, मैथिली, भोजपुरी, हिन्दी, अङ्ग्रेजी र केही अन्तर्राष्ट्रिय भाषाहरू म रसियनहरू पनि बोल्थेँ। तर अहिले अब त्यो अलिक प्र्याक्टिस नभइसकेपछि भाषाहरू अलि चाहिँ नि अप्ठ्यारो हुने, त्यो फर्काउनुको लागि अप्ठ्यारो हुन्छ। न त तामाङ भाषा त अहिले पनि म राम्रै नै बोल्छु, नेवार भाषा राम्रै नै बोल्छु। सेमला ताम बिबा सेमला ताम होला होइन। अब राङला संस्कृति, राङला भाषा, राङला भेष, राङला चाहिँ रिमठिमलाई संरक्षण लातमुला चाहिँ राङला जातला पहिचान हो भनेको चाहिँ यो तामाङ भाषामा तपाईँले बुझ्नुभयो होला, तपाईँ आफै पनि तामाङ हो। झिगु संस्कृति, झिगु सम्पदा, झिगु चाहिँ रहनसहन नेवाया पहिचान ख भनेर भन्छ त्यसलाई। त्यस्तै अब जस्तै कोही हुचापाली भन्छन् भने कोही हुचापाए भन्छन् कि बच्चालाई, त्यो चाहिँ आफ्नो खालको मौलिकता छ। तपाईँलाई एउटा रमाइलो प्रसङ्ग जोडौँ, यहीँ तामाङ भाषाको एउटा कुरा गर्छु म। हामी चरीकोटमा बोल्ने रैथानेहरूको तामाङ भाषामा अलिकति तपाईँको मौलिकता छ क्या, बुझ्नु भनेको त्यसमा नयाँपन छ। जस्तै कैलाशीले अनुभव गर्नुभयो होला, हाम्रो चरीघ्याङ मकैबारी तिरको चाहिँ तामाङहरूले बोल्ने कुरामा अलिकति आधुनिकता मिसिएको हुन्छ क्या। तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले पनि लामा
सहजै बोल्न सक्ने, बुझ्न सक्ने।
त्यो हुन्छ। जस्तै अहिले पनि लामबगरतिरको तामाङहरूले बोल्नुहुन्छ, जस्तै उहाँहरूको एउटा टोन हुन्छ क्या, लवज भन्छ नि, तपाईँले त्यसलाई बुझ्नुहुन्छ नि, मौलिक लवज। जस्तै ल्याउदिने खान्नी वा होइन, ताल घिरकी ngaise स्याप्जी आइदा तो सी स्यापरी खाजी आइ हारे वा भन्ने खालको त्यो चाहिँ लामाबगरको तामाङहरूमा त्यो टुन पाइन्छ। जस्तै हाम्रो मिर्गे गैरमुदीतिर त गेला नान्छम गइसे भा गेला खनिबे युङ भन्छ नि, त्यो एउटा लवज हो क्या। त्यो लवज हाम्रो चोथाङ मकैबारीमा छैन, किनकि फेरि प्र्याक्टिकल छ। म तपाईँलाई एउटा कुरा के भन्नु भने यहाँ भाषाको मलाई दुःख लाग्दो कुरा के हो भने कैलाशी, हामीले भाषालाई, मातृभाषा चाहिँ हाम्रो दैनिक उपभोग्य अथवा दैनिक प्रयोगको लागि हाम्रा सन्ततिहरूलाई यो भाषा चाहिँ नसिद्धियोस्, भाषाको एउटा चाहिँ महत्त्व के हो भन्ने कुरा हामीले बुझाउन सकेनौँ कि भन्ने मलाई एउटा दुःख लाग्छ। तपाईँलाई उदाहरण दिन्छु म, अहिले पनि चरीघ्याङमा नयाँ घर कसैको बनाएको छ, अब तपाईँ घुम्न जानुभयो अथवा इभन मै गएँ भने यी दिमखाल्ला भनेर मैले कसैले सोधेँ, त्यहाँको बाबुहरूलाई सोधेँ भने यो जो नयाँ धिम भनेर भन्छ क्या। उसले छार धिम भन्नु पर्दैन, टिपिकल तामाङ भाषामा बोल्नु पर्दैन होइन र कैलाशजी? टिपिकल उसले बोल्दाखेरि त तपाईँको छार धिम, यो छार धिम बिबला यो कैलाश मामालाई च्योनला हो अथवा कैलाशले आखेला हो भनेर उसले भन्दैन क्या, यो जो नयाँ धिम्मी फलानुला हो भनेर भनिदिन्छ क्या। भनेको मतलब त्यो भाषा विशुद्धता त जुन भाषाको शुद्धता हुन्छ नि, त्यो भाषाको शुद्धता गयो क्या।
त्यस कारणले गर्दा जस्तै तपाईँले बाहिर हुनुहुन्छ, अब जापानमा पनि अब तपाईँ डक्टर पढ्न पाउनुहुन्छ, तपाईँ एरोनोटिक इन्जिनियर पढ्न पाउनुहुन्छ, सबै कुराहरू पढ्न पाउनुहुन्छ, तपाईँले जापानिज भाषामा मात्रै पढ्न पाउनुहुन्छ। तर हाम्रो नेपालमा के छ भने अङ्ग्रेजी भाषा अनिवार्य गरिएको छ। तपाईँ इन्जिनियर पढ्नु छ भने अङ्ग्रेजी अनिवार्य पढ्नु पऱ्यो, चाहिँ डक्टर पढ्नु छ अनिवार्य चाहिँ अङ्ग्रेजी पढ्नु पऱ्यो। भाषा तपाईँको चाहिँ अनिवार्यता हुँदैन क्या। भाषाको अनिवार्यता भनेको त्यो भाषाको गुलाम बन्नु हो कि।
जस्तै अलिकति जेल भाषामा एउटा सामान्य कुरा भनिदिनुहोस् न।
ची होत लेमुराङ होत भनेको के छ, सन्चै हुनुहुन्छ भने, अब सेन्सोवात भनेको खाना खानुभयो भने जस्तै। जस्तै अब यताको जस्तै भने हाराकुत्ता भन्छन् क्या उनीहरूले, अनि इसा च्यानन, अनि अब उही च्यानसी भनेर जिस्क्याउँछन् होइन। अब त्यो अलि हुन्छ नि। अब त्यो मैले अघि तपाईँलाई भने मौलिकता भाषाको आफ्नो एउटा लवज चाहिँ हुन्छ, त्यो चाहिँ त्यो स्थानीयले चाहिँ प्रभाव पार्छ, स्थानीय ठाउँले प्रभाव पार्छ। त्यही हो कैलाशी।
तपाईँको मावली नेवारी भयो, घर फेरि तामाङ बस्तीमा पर्यो भनेपछि नेवारी र तामाङमा चाहिँ दाइ एकदमै एकदमै राम्रो रहेछ है भाषा दाइको।
नेवारी र तामाङमा चाहिँ यहाँको भनौँ न, म तामाङको अब त्यत्रो उ त गर्नु भएन, तैपनि जे होस् म तामाङमा पनि आदरताक शब्दहरू हुन्छन् आदर गर्ने व्यक्तित्वहरूलाई, जस्तै अब धन्स्यागो सिगो भन्नुपर्छ, हामीले खो च्यु भनेर भन्नु र धन्स्यागो सिगो भन्छन् नि, अलिकति जस मानार्थी शब्द पनि युज गरेर तामाङ भाषा चाहिँ बोल्न सक्छु। तामाङ भाषाप्रति चाहिँ विशेष दखल छ भनौँ न।
जस्तै नेवारी भाषामा,
हजुर, नेवारी भाषामा चाहिँ, नेवारी भाषामा पनि अब यो पनि भनिहालेँ नि मैले, अब कोही ललितपुरको भाषा बोल्छन्, कोही भक्तपुरको भाषा, कोही काठमाडौँको भाषा, नेवारीमा पनि त्यो भाषामा एकरूपता छैन, तर बुझ्न चाहिँ बुझिन्छ, आशय यो हो, यो यसले यो भन्न खोजेको हो भने बुझिन्छ, तर भाषामा लवज फरक हुन्छ होइन।
नेवारी भाषा
तर चरीकोट टिपिकल्ली त्यसरी चाहिँ।
दाइले बोल्नुहुन्छ नि, त्यो चाहिँ कुन भाषा हो दाइ?
हजुर,
कुन कुन ठाउँको नेवारी दाइले बोल्नुहुने चाहिँ कुन ठाउँको नेवारी हो?
अब यो यस्तो हो, अब मेरो माइजू चाहिँ काठमाडौँ बेसको हो क्या। अब हामी घर परिवारमा बस्ने बेलामा माइजूसँग चाहिँ विशेष गरी नेवारी भाषाहरू बोल्दाखेरि चाहिँ उहाँ चाहिँ काठमाडौँकै भाषाहरू बोलिन्छ। जस्तो तपाईँले एउटा उदाहरण दिउँ, अब भक्तपुरको नेवारहरूले नाकवाकिसा भन्नुहुन्छ क्या तातो पानीलाई, नाकवाकिसा भनेर भन्नुहुन्छ नि। अब काठमाडौँतिर गएर चाहिँ लकवाकिसा भन्छ क्या, तातो पानी देऊ न भने जस्तो, त्यो अलिक डिफ्रेन्ट चाहिँ हुन्छ। जस्तै पनौतीका छुट्टै बोल्छन्, तैपनि हामीले चाहिँ अब बुझ्न चाहिँ सबै बुझिन्छ गएर चाहिँ त्यो यसको आशय के हो, यसले के भन्न खोज्यो भने बुझिन्छ, तर फर्काउने कुरामा केही समस्याहरू हुन्छन्।
मलाई देशको माया लाग्छ भनेर नेपालीमा भन्दा नेवारीमा भनिदिनुहोस् न।
झिगु छन्त अथवा झिगु जे गरे पनि छन्त नेपालया माया ख, माया ड, माया डु, जे पनि भन्दा डु भनेको हो छ हो कि जित नेपालया माया डु, मलाई नेपालको माया, जित नेपालया माया डु भनेको मलाई नेपालको माया छ भनेको।
त्यसलाई चाहिँ के भने, त्यो चाहिँ के भने अरे भन्नुहोस् त, आफैले नेपालीमा भन्नुहोस् त। भनेपछि तपाईँले त धेरै है, जस्तै तपाईँले फ्रेन्चहरू पनि बोल्नुहुन्थ्यो नि होइन, के के बोल्नुहुन्थ्यो नि?
होइन, मैले यस्तो थियो, अब कस्तो भनेकोलाई चाहिँ भाषा दुई तरिकाबाट सिकिन्छ क्या, एउटा लेखेर, अर्को कुरा चाहिँ त्यसलाई चाहिँ भनौँ न अब बोलेको सुनेर त्यसलाई कपी गरेर अथवा त्यसलाई दिमागमा राखेर गर्ने कुरा हो। अब यो भाषा प्र्याक्टिस पनि हो, फेरि यो कुरो चाहिँ बिर्सिनु हुँदैन। जस्तै तपाईँले अनुभव गर्नुभयो होला, तपाईँ जापानमा हुँदै गर्दाखेरि पनि केही बोल्दै जाँदा तपाईँकै तामाङ भाषामा पनि कहिलेकाहीँ समस्या आउन सक्छ क्या। त्यो कारण चाहिँ के हो भने बोलिँदैन नि त, बानी हुँदैन, अब एक्लै चाहिँ बोलेर बस्ने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि पनि भाषा अलिकति धेरै जस्तो तपाईँलाई त अनुभव होला, जापानमा पनि तिनवटा भाषा छन् नि होइन र, हिरागाना, काताकाना र खेन्जी। अब त्यो कुन शब्द कुन भाषा कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा त त्यो एउटा ब्यालेन्सिङमा जाला नि होइन। त्यस्तै हो, हाम्रो यहाँ चाहिँ प्र्याक्टिस छैन, मैले बुझ्थेँ तर लेख्न चाहिँ नआउने क्या, समस्या यो हो। किनभने हामीले त अब कण्ठ गरेर भाषा सिकेको हो नि त, अब लेखेको चाहिँ नबुझ्ने, त्यो चाहिँ समस्या हुन्छ।
यो जात जातिको लागि यो भाषा कतिको महत्त्वपूर्ण छ?
एकदम महत्त्वपूर्ण। यो तिनवटा कुरा जोड लाग्छ मलाई, एउटा आर्थिक, एउटा सामाजिक र मौलिक। किनभने मौलिकता हराउनु भने त त्यो त सबै संस्कृति नै सिद्धिनु हो नि होइन र। र भाषाले तपाईँको सबै कुरा जोड्छ क्या, भाषाले आर्थिक जोड्छ, सामाजिक जोड्छ, रूपान्तर गर्ने भने भाषाले हो क्या। कतिपय कुराहरू भाषामा मान्छेहरू डिपेन्डेन्ट हुन सक्छन् नि होइन र। तपाईँको आर्थिक पक्षमा हेर्नुहुन्छ भने भाषाकै कारणले पनि तपाईँको मान्छेले लिपिबद्ध बनाएर त्यसलाई चाहिँ भाषागत रूपमै चाहिँ कति ठाउँमा मैले विकास गरेको देखाएको छु। जस्तै तपाईँले एउटा बिजनेसकै कुरा गर्नुहुन्छ भने अब होमस्टेका कुराहरू छन् नि, यो चाहिँ गुरुङ समुदायले विशेष गरेर होमस्टे चलाउँछन्। अब त्यो भाषा, मौलिक रहनसहन र संस्कृति नै हो, त्यो तिनवटा कुराभन्दा त देखाउने कुरा होइन। भनेको मौलिक रहनसहन, संस्कृति र हिजोको मौलिकता भनेको त भाषासँग जोडिया हुन्छ, भाषाबाट नै उत्पत्ति भएको त्यो कुरा त। त्यही कारणले सामाजिक, आर्थिक र मौलिक तिनटै कुरामा भाषाको महत्त्वपूर्ण चाहिँ योगदान हुन्छ।
जस्तै तपाईँ एउटा चाहिँ छेत्री ब्राह्मण समुदायमा जन्मिनु भएर पनि तामाङ त अझ तपाईँलाई धेरै नै आउँछ, नेवार तामाङ अरू भाषाको पनि धेरै केही ज्ञान छ हजुरलाई, के असर गर्ला पछिलाई चाहिँ यो अहिलेको बालबालिकाहरूले जुन आफ्नो भाषा सिकिरहेको छैन के असर गर्ला?
यो त यस्तो हो कैलाशजी, अब यो अब हामी जस्तो मान्छेले यस्तो कुरा त गर्न नहुने हो। यहाँ पहिचानको राजनीति गर्छ सरकार अथवा जोसुकै भन्दा राजनीतिक दलहरू पहिचानको राजनीति गर्छन् भन्छन् नि, भाषै छैन। अहिले तपाईँले भने जस्तो अबको 5-10 वर्षको जेनेरेसन पछाडि तामाङले तामाङको बच्चाले तामाङ भाषा बोल्न नसक्ला, नेवारको बच्चाले नेवारको भाषा बोल्न नसक्ला भनेपछि पहिचानको राजनीति कहाँ गयो क्या? पहिचान खै त? अब यो त राजनीतिक दलहरूले सोचेनन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने भाषा संरक्षण गर्नु सबभन्दा ठुलो कुरा हो। भाषाले सबै कुरालाई जोड्छ। अघि नै मैले तपाईँलाई भने सरकारले एउटा नियम बनाउनुपर्छ क्या। जस्तै जापानमा स्टार्टिङ पोइन्टदेखि जापानिज ल्याङ्ग्वेजमा पढेर उसले चाहिँ अन्तिमसम्म उसको चाहिँ विश्वविद्यालयको शिक्षासम्म चाहिँ उसले जापानिज भाषामा लिन पाउँछ भने नेपालमा पनि त्यो खालको एउटा भाषा संरक्षण के, जस्तै तामाङको बच्चालाई तामाङकै भाषा मार्फत पढाउने, गुरुङको बच्चालाई गुरुङ भाषा मार्फत पढाउने, नेवारको बच्चालाई नेवारको भाषा मार्फत पढाउने, त्यो खालको एउटा चाहिँ नि सरकारले त्यो खालको म्यान्डेट अथवा त्यो खालको एउटा विषयवस्तुलाई एकदम चिन्तनको रूपमा यसले लिएन भने नेपालमा ठुलो भाषाको समस्या विकराल हुन्छ क्या। किनभने मौलिकता भनेको मैले अघि नै भने भाषासँग जोडिएका कुरा हुन्छन् र भोलि भाषा विलुप्त भयो भने पहिचानै सिद्धिन्छ। हामी सार्वभौम सम्पन्न नेपाली भन्छौँ नि, होइन र? सार्वभौम सम्पन्न नेपाली भन्ने तर मौलिक के हो त यसको भन्ने थाहा नभएपछि त्यो भाषा सिद्धिसक्यो त अब सबै कुरा सिद्धियो। हाम्रो यो लालीगुराँस युवा क्लब भन्नेले चाहिँ यो धिमे बाजा जुन छ नि कैलाशजी, उहाँहरूले चाहिँ धिमे बाजाको लागि चाहिँ प्र्याक्टिस गरेर यहीँकै यसलाई अहिले उत्पादन गर्नुभयो भनेको भक्तपुरतिरबाट उतातिरबाट वास्तवमा नेवारीको त यो लाखे नचाउने मेन बाजा भने धिमे बाजा हो। त्यो धिमे बाजा चाहिँ नेवारी संस्कृतिसँग जोडिएको हुन्छ। अब त्यो लाखे नचाउनुको लागि अहिले उहाँहरूले एउटा राम्रो कामको के थालनी गर्नुभयो भने उहाँहरूले धिमे बाजा चाहिँ यहाँ ल्याएर प्रशिक्षण दिएर अहिलेको जेनेरेसनलाई चाहिँ उहाँहरू धिमे बाजा बनाउन लगाइरहनु भएको छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अलि इम्प्रुभ हुँदैछ र अहिलेको जेनेरेसनले चाहिँ अलिअलि खोज्दैछ। अहिलेको युवा पुस्ताले चाहिँ यो भाषा सम्बन्धी मौलिकता, यो संस्कृतिको लागि चाहिँ पुरानो बजारको नेवार सम्प्रदायहरू चाहिँ अलि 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 अगाडि बढिरहेका छन्, अहिले अलिअलि इन्ट्रेस्टेड छन् कैलाशजी। यो चाहिँ यस्तो हो कैलाशजी, अब बच्चै हुँदाखेरि पनि चाहिँ तपाईँको एउटा रहनसहन हुन्छ नि, अब खेल्ने सर्कल हुन्छ नि, आफ्नो आफ्नो खालको सर्कल। त्यो सर्कलमा प्रायः सबै साथीहरू चाहिँ हामी तामाङ सम्प्रदायको पहिला स्कुल पढ्ने बेलामा अब त्यो एउटा मनमा ऊ पनि हुनुपर्छ। भाषा सिक्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ भाषा सिक्नलाई त्यो खालको एउटा एबिलिटी पनि हुनु पऱ्यो, अर्को कुरा लगन हुनु पऱ्यो क्या। अब चाहिँ भाषा चाहिँ सिक्छु म, यिनीहरूले के भन्न खोज्या हो भने त्यसले तपाईँले एकदम गहिराइमा गएर यसले के भन्यो मलाई चाहिँ किन के के भन्न खोज्या हो भनेर तपाईँ अलिकति लगनशीलता दिएर चाहिँ गर्नुहुन्छ भने भाषा त्यस्तो अप्ठ्यारो चिज हुँदैन क्या। भाषा एकदम चाहिँ तपाईँको मनदेखि नै तपाईँले सिक्ने चाहना गर्नुभयो भने भाषा सिकिन्छ। तर कतिपय कुराहरूमा भाषा सिक्ने बेलामा मसँग अनुभवहरू पनि छन्। जस्तै हामी सोलुमा जाँदाखेरि मैले चाहिँ एउटा साथीलाई सोधेँ, म त्यतिखेर शेर्पा भाषा मलाई त्यति आउँदैन थियो। अनि मैले सोधेँ, ए दिदी नमस्कार भन्नलाई के भन्नुपर्छ पासाङ भनेर मैले सोद्धाखेरि मर्स्याङमा खेरङ्गा त बोलेटी भन्न भनेर भने क्या। त्यो भनेको चाहिँ ए रातो गाला भएको केटी तिमी मलाई मन पऱ्यो भनेर रहेछ क्या। अब उसले मलाई लौरो लिएर लखाटी भनेको मतलब अब त्यो मैले भाषा बुझिनँ नि त होइन। अनि म चाहिँ के लाग्छ भने जुन समुदायमा गए पनि तिनीहरूको भाषा चाहिँ बुझ्यो भने काम गर्न सहज हुन्छ अथवा व्यवहारमा हरेक कुरामा सहज हुन्छ भन्ने मलाई फिल लागेर अहिले पनि म चाहिँ युट्युबहरूमा विकिपिडियाहरूमा भाषाहरू खोजिरहेको हुन्छु क्या। र सकेसम्म कुनै पनि अब जस्तो फेसबुकहरूमा अब यो चाहिँ सामाजिक सञ्जालमा लेख्दाखेरि पनि भाषालाई अलिकति चाहिँ नै मिलाएर लेखौँ भन्ने खालको एउटा सेन्सेसन चाहिँ छ कैलाशजी। र त्यो भाषा सिक्नु भनेको चाहिँ मनभित्रैबाट एउटा चाहना भयो भने मान्छेले भाषा सिक्छ। भाषा त्यस्तो अप्ठ्यारो कुरा होइन। मैथिली पनि बोल्छु म, भोजपुरी बोल्छु होइन, अब हिन्दी त अब झन् कमन नै जस्तै भइगयो। मैथिली भाषा पनि त्यति अप्ठ्यारो हुँदैन। अब कति करै छी, कहाँ जाइ छी, के हाल छी, खानपिन भगलै, यस्तै साधारण खालकै हुन्छ।
जस्तै मैथिलीबाट चाहिँ तराईको चाहिँ अलिकति एउटा नेतृत्वलाई एउटा केही भन्नुहोस् न, एउटा जनतालाई चाहिँ अलिकति माया मोह गरिदिनु पर्यो, सधैँ चुनावमा मात्र प्रयोग गर्नु भएन।
जनता के नाम की भोट लेके, अब गरीब जनता के नाम की भोट लेके, गरीब जनता के नाम की सहानुभूति लेके उन लोगन के नाम की राजनीति करे छै तो ओकरा के अधिकार दे दू, उनके चाहिए के सब अधिकार दे दू, उनका सुख सख रह के टाइम में उनका सहयोग करू, यही हो गेला।
अब यसैलाई तामाङमा भनिदिनुहोस् न दाइ।
जनतालाई मिनरी जनता बिसिनम थेमादा चाहिँ थेमाला चाहिँ अधिकार, थेमाला प्राप्ति थेमासे जे याङतो भयो होजला लागिला रोमाला अधिकारला लागि चाहिँ नेता जुगुर से ज्यावा लातुमुला विकास लासी पिन्तोजी रोमाला रेम ठेम संस्कृतिलाई संरक्षण लासी पिन्तोजी भोट then किनबा रानी then लाभ होइन नेताजी जुगुर भन्ने भन्न चाहन्छु। नेवारीमा चाहिँ अब राजनीति याउदु राजनीति वा जनता या अधिकार त हो, अधिकार या प्रत्यायोजना जनता त प्रत्याभूति बियासा बालाज्यू भनेको जनताको अधिकार जनतालाई दिँदा राम्रै हुन्छ भन्ने खालको। कैलाशीलाई म के कुरा स्पष्ट पारौँ भने भाषा जति मौलिक भाषा मदर टङबाट आउँछ नि, मातृभाषा बोल्या हुन्छ, हामी त्यत्तिकै बोल्न सक्दैनौँ। भनेको मतलब हामीले त प्र्याक्टिस गर्ने नै हो।
ठिक छ, मैले त्यो बुझेँ, त्यो ठिक छ दाइको।
अब मैले तपाईँ हजुर,
अनि दाइ जस्तै यसलाई इङ्ग्लिसमा के छ अलिकति? इङ्ग्लिस त तपाईँको राम्रो छ जस्तो लाग्छ मलाई।
अब यो इङ्ग्लिस त झन् कमनै भइसक्यो कैलाशी अहिलेको जेनेरेसनमा। हाम्रो पालोमा चाहिँ इङ्ग्लिस बोल्नेलाई
अङ्ग्रेजीमा भनिदिनुहोस् त दाइ यसलाई।
यो पिपुल निड्स अ राइट होइन, the people who lives in remote village of Nepal, they need a rights. They are not only for vote, they are not only for the supportness for the political people, political leaders. They need rights. Please provide him rights, not for vote. Do politics for the ethics of people. Do not lie them. Do not apologize them about the political rules and regulation in Nepal. मेरो सन्देश त्यही हो।
कति है मजा आएछ तपाईँलाई दाइ।
हजुर
तपाईँ पहिला पहिला एङ्करिङहरू पनि गर्नुहुन्थ्यो क्या है? उद्घोषक कार्यक्रममा चाहिँ दोलखा महोत्सवदेखि लिएर हरेक कुरामा म तपाईँलाई भेट्थेँ कि, किन छोड्नुभयो त्यो खासमा?
हजुर,
पहिला किन गर्नुभयो, अहिले के भयो खासमा? अलिकति गर्नु लाग्दैन
यस्तो हो कैलाशजी, अब हामीले कार्यक्रम सुरु गर्ने बेलामा हामी सानो एउटा ब्यान्ड जस्तो थियो, चरीकोटमा त्यो किसिमको साङ्गीतिक माहौलै थिएन। कैलाशीलाई याद होला, तपाईँ पनि हामी सँगसँगै हुनुहुन्थ्यो। दोलखा जिल्लामा साङ्गीतिक कार्यक्रमहरू धेरै कम हुन्थे। पुरानो बजारमा चाहिँ नाटक साटक निकाल्ने, दोलखामा चाहिँ पुरानो चाहिँ त्यहाँको दोलखाको ऐतिहासिक ठाउँहरूमा चाहिँ त्यहीँ नाटकहरू निकाल्ने गर्थे। अब समस्या कस्तो थियो भने त्यतिखेर अब मनोरञ्जन चाहिँ गराउन चाहने, अब कन्सर्ट सन्सर्ट नहुने, लाइभ गाउन नसक्ने, किनभने इन्स्ट्रुमेन्टहरू पनि हुँदैन थियो। अब त्यो अब सबै कुराहरूलाई चाहिँ हामीले जोडेर अनि हामी कार्यक्रम चलाउँथ्यौँ। अब मैले नाम लिनै पर्छ यो बेलामा, विमल श्रेष्ठ, निजेश्वर श्रेष्ठ, केदार सेवाकोटी, हामी लगायतको एउटा टिमले चाहिँ त्यो एउटा म्यानेज गरेका थियौँ। अनि कार्यक्रम चलाउनु पर्ने भयो, अब कार्यक्रम चलाउनु मान्छे त ल्याउन नसक्ने हामी, होइन र? अनि अब के गर्ने त भन्दा आफै कार्यक्रम चलाउने, मलाई रहर पनि लाग्थ्यो, म कार्यक्रम चलाउँथेँ पनि। यहाँलाई याद पनि होला, हामीले दोलखा जिल्लामा सबभन्दा पहिलो अन्तर्राष्ट्रिय स्तरको ब्यान्ड लिएर आएको थियौँ, एक्स ब्यान्ड। त साटोबाटोमा एकदम राम्रो चाहिँ कार्यक्रम गऱ्यौँ हामीले। शिवदाईलाई अहिले पनि म धन्यवाद दिन चाहन्छु, हामीसँग त्यो फुटेजहरू पनि अहिले पनि छ युट्युबमा। अनि त्यो कार्यक्रमहरू चलाउँदै गयौँ। गइसकेपछि म एउटा सराहनीय कुरा चाहिँ के गर्छु भने दोलखा जिल्लामा यो जुन कार्यक्रम प्रस्तोता, कार्यक्रम चाहिँ उत्पादन गर्ने साथीहरू जस्तै कैलाशी, नेत्र मोक्तान, उहाँहरूलाई रेडियो आइसकेपछि धेरै चाहिँ प्रेरणा मिल्यो क्या, हरेक कुरामा भयो। त्योभन्दा अगाडि त हामीसँग त्यो स्रोत साधनै थिएन, हामी जस्तो थियो त्यसरी चलाउँथ्यौँ। र बिचमा चाहिँ मैले कार्यक्रममा अलिक कार्यव्यस्तता पनि भयो, उमेर पनि अलिक म्याच्योर हुँदै गयो र मैले निरन्तर त्यो चाहिँ कार्यक्रम चलाउन पाइनँ। अब आगामी दिनहरूमा कुनै दिन त्यस्तो अपर्च्युनिटी पाइयो अथवा त्यस्तो किसिमको कुनै चाहिँ मौका आयो भने त अवश्य चलाउनै छु। र म अहिले चाहिँ आएर अब कैलाशी जस्ता अब मान्छेहरू चाहिँ बाहिर हुनुहुन्छ, अलि सँगै भयो भने रेडियोमा चाहिँ एउटा कार्यक्रम चलाउने हो कि भन्ने सोचमा चाहिँ छु कैलाशी। म चाहिँ कलेज लाइफमै म जर्नलिजमको विद्यार्थी हो। म 54को चाहिँ हामी आरआर कलेजको जर्नलिजमको पहिलो ब्याचको हो हामी। अनि त्यतिखेर चाहिँ दाहाल यज्ञनिधि सरले अनि रबिन शर्मा सरले पढाउनुहुन्थ्यो। अनि त्यतिखेर एउटा जमलेश्वर इन्स्टिच्युट भन्ने थियो, अनि त्यहाँ मैले केही चाहिँ प्राविधिक ज्ञानहरू त्यहाँनिर अहिलेको जस्तो त थिएन, त्यो प्रारम्भिक ज्ञानहरू त्यहाँ दिइन्थ्यो। त्यो दिइसकेपछि मैले केही समय टाइम्समा नि काम गरेँ फ्री भोलिन्टियरको रूपमा। त्यस पछाडिबाट अब यही व्यावसायिक कुराहरू, व्यवहारिक कुराहरू, अब काठमाडौँ बस्न सक्ने हाम्रो त्यतिखेर ऊ थिएन, अनि फेरि गाउँै फर्कियो, अब त्यस कारणले गर्दा बिचमा छुट्यो। त्यही हो, अलिकति आधारभूत तालिम चाहिँ त्यहीँ कलेज र जमलेश्वर इन्स्टिच्युटमा यो दाहाल यज्ञनिधि सरहरूको उसमा चाहिँ मैले अलिअलि हल्का तालिम ल्यायो।
दाइ चाहिँ अलि अहिले पो अलि सफ्ट भएको जस्तो लाग्छ, त्यतिखेर त हट बड हावा है, एउटा चाहिँ त्यो ठुलो अग्लो बाइक लिएर कुद्नुहुन्थ्यो होइन, त्यो के भन्ने बाइक,
होन्डा त्यसलाई त्यो सुजुकीको चाहिँ डिआरएक्सएल भन्ने थियो, त्यो मोटरसाइकलमा चढिन्थ्यो।
त्यो बाइकको नाम पनि
त्यतिखेर अब कमै मान्छेसँग थियो चरीकोटमा मोटरसाइकल। हामी जस मोटरसाइकल चढ्ने किने चिनेमै थियौँ, कैलाशलाई त याद होला।
दाइले धेरै त्यो भनौँ कालिम्चोकको यता भ्यू पोइन्ट के के रेस्टुरेन्ट रिसोर्टहरू पनि थियो होइन, जस्तै यो एउटा श्याम दाईहरूसँग लागेर उता के धुलिखेलकै बनेपातिरको आदि इत्यादि के के थुप्रो राम्रै बिजनेस व्यापारहरू पहिलादेखि सुरु गर्नुभएको थियो। पछि अहिले कस्तो छ बिजनेस व्यापार, कस्तो छ चरीकोटको पहिला र अहिले?
चरीकोटको मैले त अहिले कैलाशीलाई थाहा नै छ, हामीले दोलखा जिल्लामा सबभन्दा पहिलो चरीकोटमा रिजोर्टको अवधारणा लिएर आएको हामीले। अब आर्थिक रूपमा अलिकति सफल पनि भइएन भनौँ, अब त्यो माहौल पनि त्यतिखेर बनेन। अहिलेको जस्तो चाहिँ तपाईँको आन्तरिक पर्यटकहरूको चाहिँ प्रभाव हुने, बहाव हुने अथवा आन्तरिक पर्यटन चाहिँ आउने जाने भइदिए भए त्यतिखेर हामी इस्टाब्लिस हुन्थ्यौँ कैलाशी। अब आर्थिक रूपले हामी त्यतिखेर अलि सफल भएनौँ र अहिले समग्रमा दोलखाको व्यापार हेर्नुपर्दाखेरि आर्थिक रूपमा दोलखा चरीकोटको बजार खस्कँदो छ। यो दुःखको साथ भन्नुपर्छ। यो देशको आर्थिक स्थिति, राजनीतिक स्थिति हरेक कुरा यो ठाउँमा जोडिया छ। र चरीकोट चाहिँ अहिले कस्तो भएको छ भने बिहान चाहिँ नि 5 बजे काठमाडौँबाट हिँड्ने, दोलखा र भीमेश्वरको चाहिँ कालिन्चोकको दर्शन गर्ने, बेलुका घरै पुग्ने खालको एउटा ट्रेन्ड चाहिँ छ। त्यो ट्रेन्ड किन भएको भन्दा यहाँ एक रात बिताउने किन चरीकोटमा बिताउने भन्ने खालको चाहिँ यहाँका चाहिँ जुन अब नेतृत्ववर्गमा हुनुहुन्छ, चाहे जनप्रतिनिधिज्यूहरू अथवा चाहिने पोलिटिकल लिडर्सहरू, अब यहाँको चाहिँ होटल एसोसिएसनको साथीहरू, उहाँहरू लागि पर्नु भएको जस्तो मलाई लागेन। किनभने कैलाशीलाई याद होला, पर्यटक भनेको त तपाईँको मेरुदण्ड हुन् कि, र चरीकोटमा यत्रो चाहिँ हेरिटेजहरू छन्, प्राकृतिक सम्पदाहरू छन्, यसलाई चाहिँ नगरपालिकाले अथवा दोलखा जिल्लाले यसलाई यसको सही सदुपयोग गर्न नसकेर यो दिन आएको हो कि जस्तो मलाई लाग्छ। अहिले पनि तपाईँ हेर्नुहोस्, बजारमा चाहिँ आधी बजार चाहिँ का सटरहरू बन्द हुने स्थिति छ। बस पार्क त झन्डै तपाईँको सुनसानै भने पनि हुन्छ। आर्थिक रूपले चरीकोट विक्षिप्त छ। अब यसलाई कसरी अगाडि लाने, के गर्ने, कस्ता किसिमका कार्ययोजनाहरू, कस्ता किसिमका नयाँ कार्यक्रमहरू लिएर आएर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा तपाईँहरू जस्तै चाहिँ पत्रकार जसले चाहिँ दोलखालाई नजिकबाट चिनेको छ, तपाईँ मार्फत चाहिँ विश्वका हरेक कुनामा रहेका मान्छेहरूले समाचार थाहा पाउन सक्छन्। तपाईँहरूले केही भूमिका खेलेर त्यो चाहिँ नेतृत्व वर्गलाई, नेतृत्व तहका चाहिँ मान्छेलाई जसले चाहिँ अलि नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई झकझकाउनु भयो भने दोलखाको चरीकोटको सदरमुकामले पर्यटक, आन्तरिक पर्यटन र धार्मिक पर्यटन प्रवर्धन गरेर यसलाई चाहिँ नै यसको क्रेडिट लिन सक्छ। मैले त बारम्बार भन्ने पनि गरेको छु, मैले मेयर साहबलाई भेट्दाखेरि पनि भनेको छु, गर्मी से हो बेहाल चलो नेपाल भन्ने एउटा चाहिँ हुइम चलाउनुहोस्। कालिन्चोकमा चाहिँ यति हाइटमा चाहिँ भगवतीको मन्दिर छ, भीमेश्वर शिलामा चाहिँ पसिना आउँछ भनेर यस्तो खालको महत्त्वपूर्ण धार्मिक कुराहरूलाई हामीले इन्डियाको चाहिँ केही राज्यहरूमा, सीमित राज्यहरूमा मात्रै पनि पठाएर त्यसलाई चाहिँ एउटा भगिनी संस्थाको रूपमा विकास गरेर गऱ्यौँ भने चरीकोटको भविष्य आन्तरिक पर्यटन प्रवर्धनका लागि र धार्मिक पर्यटनले नै चरीकोटलाई एउटा समुन्नत चरीकोट बनाउन सकिन्छ कैलाशी।